विगत लामो समयदेखि जमिनी स्तरमा काम गर्दै आएका भेक्टर बोर्न डिजिजेस कन्ट्रोल कर्मीहरूको संगठनद्वारा विभिन्न मागहरू लिएर दार्जीलिङका विधायक नोमन राईसँग भेटवार्ता गरेका छन्। दार्जीलिङ विधानसभा क्षेत्रको विभिन्न खण्डहरूमा काम गर्दै आएका कर्मीहरूले विधायक राईलाई दार्जीलिङमा भेटघाट गर्दै आफूहरूले भोग्दै आएको समस्याहरू सुनाए भने यसबारेमा गम्भीरतापूर्वक लिन पर्ने अनुरोध सहित विधायक राईलाई ज्ञापन समेत बुझाए। यसैबीच भेटवार्ता अत्यन्तै सौहार्दपूर्ण भएको तथा आफूहरूको समस्यालाई विधायकले गम्भीरतापूर्वक लिँदै न्यायको हितमा सकेसम्म काम गर्नेमा भरोसा दिलाएको भिबिडिसीका प्रतिनिधिहरूले जनाएका छन्।
हाम्रो जहिले पनि के हुन्छ भने पैसा दार्जिलिङ डिपिआरडिओ अफिसमा आउँछ, त्यहाँबाट ब्लकमा, त्यहाँबाट ट्रेजरीमा सधैँ रोकिदिन्छ, ब्लकमा पनि राखिदिन्छ है। अन्त हाम्रो चाहिँ प्रत्येक ब्लकको आफ्नो आफ्नो रुल्स छ, काम गराइ पनि त्यस्तै छ। कसै ब्लकले के के सफा गर्नु लाउँछ है, पञ्चायत अफिस सफा गर्नु भन्छ, के के सफा गर्नु बोलाउँछ, कसैमा फेरि लाउँदैन होइन। पञ्चायतको सानोभन्दा सानो काम पनि हामीलाई अराउँछ, हो कि होइन? सबैलाई अराउँछ। खासमा हामी चाहिँ भेक्टर बोर्न डिजिज चेकको माने चाहिँ हामी चाहिँ 5वटा रोगलाई रोकथाम गर्ने हो। चिकनगुनिया, जेई, मलेरिया, कालोज्वरो र उयो के अरे डेङ्गुको रोकथामको लागि हामीलाई सेन्ट्रलको स्किम हो यो। हामीले गरेको 2018 नोभेम्बरदेखि हो, तर अहिलेसम्म हामीलाई एउटा कागज धरी दिनु दिएको छैन है। हाम्रो चाहिँ अब हामी चाहिँ त्यही कारण स्थायीकरणको माग पनि गर्दछौँ। तपाईँले हाम्रो यो माग चाहिँ सरकारसम्म पुऱ्याइदिनुहोस् है। हामी आशा ठुलो भरोसा लिएर आएको छौँ। पहिलाको एमएलएलाई हामीले कहिले पनि यस्तो दिउँ है मेमोरेन्डम, तपाईँबाट चाहिँ हामीले एकदमै आशा, किनभने पहिलाको त अब सरकार अर्को थियो, एमएलए अर्को है। त्यही भनेर अहिले चाहिँ हाम्रो डबल इन्जिन सरकार छ, हामीले चाहिँ तपाईँलाई एकदमै भरोसा गरेको छौँ है। खरसाङमा पनि भेट्न जान्छु। अन्त हाम्रो अहिले चाहिँ कसले चाहिँ गर्छ 175मा चाहिँ कसले चाहिँ, अब हामी चाहिँ मजदुरदेखि निम्न स्तरको एकदम तल है, त्यो पनि न रेगुलरली पैसा पाउँछौँ, 3 महिना 4 महिना, अब 20 दिनको हराइदिन्छ, कोही बेला 15 दिनको हराइदिन्छ ब्लकमा, किन त्यसरी हाम्रो गरिदिन्छ, त्यस्तो छैन है। अन्त फर्स्ट हामीलाई पैसाभन्दा मेन चाहिँ हामीलाई एकदमै एपोइन्टमेन्ट लेटरको चाहिँ तपाईँले कल गरिदिए जाओस् भनेर अनुरोध गर्न चाहन्छु। अन्त त्यो चाहिँ हामीले तपाईँलाई गर्न चाहन्छु। अन्त अरू चाहिँ के छ भने हाम्रो किट्स पनि दिँदैन हामी, यस्तो मैलामा किचड है होइन, ड्रेन सफा गर्नुपर्छ, बिमारी भएको डेङ्गु भयो भने त झन् हामीलाई त्यति साह्रो कलकत्ताबाट पनि आउँछ मान्छेहरू, पुरा डक्टरहरू बिएमओएचहरू उयोहरू आएर पुरा दिन्छ। तर त्यस्तो गन्दामा हामी काम गर्नुपर्छ, तर हामीलाई यस्तो मास्क, पन्जा, ग्लोभ्स छैन है। हाम्रो मिरिकमा चाहिँ पहिला दुई ताल भयो पोहोर साल यो दिएको, यो ब्लकले दिएको ड्रेस हो। यसपालि पनि लाइट यस्तो हामीलाई त डाडुहरू पनि दिन्छ नि त, त्यो मच्छरको बच्चा चाहिँ यस्तो डाडुले उकाएर हिँड्नुपर्ने हुन्छ है, उयोको जसले चाहिँ डेङ्गु बिमार फैलाउँछ। अन्त त्यस्तोहरू गर्नुपर्छ, त्यो पनि हामीलाई छैन। हाम्रो मेडिकल फेसिलिटी केही छैन, मेडिकल इन्सुरेन्स छैन होइन। हामी केही भयो भने हामीलाई के हुन्छ, हामी त त्यस्तो बिमारी खतरा बिमारीसँग लडेर अरूको ज्यान बचाउँछौँ समाजमा, तर हाम्रो चाहिँ हामी आफ्नै ज्यान चाहिँ कसले बचाउँछ होइन, सेक्टर छैन। त्योहरू तपाईँलाई चाहिँ एकदम हामी त्योहरू बताउन आएको। हामीले चाहिँ 8 वर्ष भइसक्यो यस्तो काम गरेको है, कहीँबाट पनि न्याय पाएको छैनौँ सर। त्यही भएर तपाईँ भएकोमा चाहिँ ठुलो आश लिएर आएको छु। म यति नै भन्न चाहन्छु ल, यति नै।
पूर्ण वेस्ट बेङ्गलको जुन भेक्टर बोर्न डिजिज कन्ट्रोल बनाउनु भएको इम्प्लोइज एसोसिएसनलाई म विधायकको तौरमा तपाईँ सम्पूर्णलाई म क्षमा प्राप्ति चाहन्छु, कारण ट्राफिकको कन्जेसन जामले तोकिएको समयमा आउन सकिनँ। र यो पुरानो दार्जिलिङको एउटा बिमारी हो, चाहे त्यो बिमार होस्, चाहे त्यो स्कुल होस्, चाहे अफिस होस्, भनेको समयमा पुग्नु नपाउने ठाउँ भइसकेको जग्गा हो। र म विधायक पनि कुनै नौलो मान्छे त होइन, र तपाईँलाई 11 बजीको समय तोकेको बादमा म सठिक टाइममा आउनु नसकेकोमा पहिला त म क्षमा प्रार्थी चाहन्छु। र तपाईँहरूको सम्पूर्ण कर्मचारीलाई आश्वासन चाहिँ म भन्नु चाहन्न, म पुरा विश्वासको साथ कि यो पहाडले धेरै नेतृत्वहरू, तपाईँले पनि आफ्नो यो उमेरसम्म धेरै पोलिटिकल पार्टी देख्नुभयो, धेरै लिडरहरू देख्नुभयो, धेरै सरकार आयो गयो। यति विश्वास राख्नुहोस् कि भारतीय जनता पार्टीको आज केन्द्रमा सरकार 2014 सालदेखिको छ र केन्द्र सरकारमा सरकार हुँदा हुँदा पनि 15 सालदेखिको यो टिएमसी सरकार या बङ्गालमा भएकोले गर्दाखेरि उहाँहरूको दुई पार्टीको खिचातानीले गर्दा आज बङ्गाल, आज दार्जिलिङ पहाड मात्र होइन, पुरा बङ्गालमै नै कहीँ न कहीँ केन्द्रले दिएको योजनाहरू, केन्द्रले लागू गर्ने स्किमहरू सठिक ढङ्गले यहाँनिर भएको जस्तो चाहिँ तपाईँलाई पनि थाहा भएको कुरो हो। र यसै प्रकारले आज तपाईँहरूको सेन्ट्रलको स्किम मध्येमा तपाईँहरूको यो जुन भेक्टर बोर्न डिजिजको यो जुन एउटा एसोसिएसन छ, एउटा कर्मचारी छ, मैले अहिले विभिन्न वक्ताहरूबाट सुने, यो पहाडमा तपाईँहरू मात्र होइन, समस्यै समस्याले झेलेको यो पहाड छ। आज बिहान मात्रै दार्जिलिङको पुलिस प्रशासनबाट होमगार्ड एसोसिएसनको, फायर ब्रिगेडको एसोसिएसकोहरू आज घरमा उहाँहरूको पनि पुलिसहरूको पनि समस्याहरू लिएर आउँदाखेरि मैले एउटा हँसाउने कुरा पनि गरेँ। म त तपाईँहरूको हाम्रो मात्रै पो समस्या छ होला भनेर पुलिस आफैको पनि समस्या रहेछ भनेर थाहा पाउनु पाएँ आज। किन पुलिसदेखिको आतङ्क भएको हामी तपाईँ हामीहरू हो। तथापि यो कुरो बेग्लै भए तापनि आज तपाईँहरूकै मात्रै पनि यो कर्मचारीको आज इस्युलाई म के भन्नु चाहन्छु भने, म एउटा विधायक भएर तपाईँलाई कमिटमेन्ट अहिले नै सुन्ने बित्तिकै दिनु चाहिँ साह्रै उचित हुँदैन, तर पुरा विश्वास यति चाहिँ लिएर जानुहोस् तपाईँहरूले कि वर्तमान भएको बङ्गालमा भारतीय जनता पार्टीको जुन सरकार छ, त्यो सरकारको एउटा जुन क्याबिनेट मन्त्रालय छ, अनि त्यो क्याबिनेटमाथिको जुन मुख्यमन्त्री छ शुभेन्दु अधिकारीज्यू, उहाँसँग आजभन्दा अगाडि गोर्खा जनमुक्ति मोर्चाकै अध्यक्ष र महासचिवसँग पनि उहाँ स्वयं सिएम हुनु अघि दुई चारचोटि हामीले भेट्ने मौका पाएको स्वयं मैले पनि। तर यसचोटि जब उहाँ मुख्यमन्त्री भएर भेटेको बादको जुन कार्यशैली छ उहाँको र जुन 5जना नेपाली विधायक आज बङ्गालको असेम्ब्लीमा छौँ हामी, यो प्रथमचोटि एउटा नेपालीको लागि एउटा गर्वको कुरो हो। र म आज दार्जिलिङको मात्र विधायक होइन, त्यो सम्पूर्ण 5जना कालचिनीदेखिको लिएर मदारीहाट, कालिम्पोङ, खरसाङ, दार्जिलिङ, हामी 5जना विधायक भएर दार्जिलिङको समस्या मात्रै होइन, तर यो पहाड तराई डुवर्सको समस्या जुन लामो दिनको छ, एउटा युनिफाइड भोइसबाट हामी भट्टाउनुपर्छ र गाउनुपर्छ काम भन्ने हामीले मन बनाइसकेका छौँ। र यो मन बनाएको एकमात्र कारण अर्को चाहिँ के हो भने मुख्यमन्त्रीको जुन प्रकारको सोच गोर्खाहरूको प्रति, म आज भारतीय जनता पार्टीको क्यान्डिडेट हो र आज विधायक हो भनेर मैले भारतीय जनता पार्टीको मुख्यमन्त्रीको बढी बढाइ गर्नु खोजेको होइन। हो, म पनि एउटा कुनै राजनीतिक दल गोर्खा जनमुक्ति मोर्चाबाट धेरै लामो सङ्घर्ष गरेर आज यो ठाउँमा पुगेको र झुटको राजनीतिको अलिक परै बस्ने व्यक्ति भएकोले गर्दाखेरि आज म तपाईँलाई मुख्यमन्त्रीको राम्रो कुराहरू मात्रै भनेर तपाईँलाई एकदम खुसी पारेर चाहिँ म पठाउन चाहन्न। तर जुन प्रकारको कार्यशैली मैले देखेको छु स्वयं र गोर्खाहरूप्रतिको उहाँको सोच, म विगतको मुख्यमन्त्री पनि एउटा मुख्यमन्त्रीको जुन कार्यशैली थियो ममता ब्यानर्जी, उहाँ पनि एउटा मुख्यमन्त्री भएपछि हाम्रो पहाडका जनताहरूलाई काम नगरेको भन्ने पनि गर्यो, तर नियतमा खोट राखेर काम गर्यो। तर यसपालि भारतीय जनता पार्टीको मुख्यमन्त्रीले जे कार्य पनि गर्छ, कमसेकम गोर्खाहरूप्रति सहानुभूति राखेर यत्रो लामोसम्म सङ्घर्ष, नियतमा चाहिँ खोट कतै पनि हुँदैन यो मुख्यमन्त्रीको भन्ने विश्वास तपाईँलाई दिन चाहन्छु। र उहाँले जुन पहाड तराई डुवर्सको लागि उहाँले जुन हामी 5जना विधायकलाई जे जे कुराहरू राख्नु भएको छ र अवश्य भोलिको दिन पनि मुख्यमन्त्री सिलगढी आउनुहुँदैछ एउटा एडमिनिस्ट्रेटिभ मिटिङमा, र यो जुन तपाईँको लिखित तौरमा आजको दिनसम्म तपाईँहरूकोमा एउटा जुन एप्लिकेसन आएको छ, यो बकाइदा उहाँलाई म ह्यान्डओभर गर्नेछु। र मैले एउटा रिसिभ गरेर म उहाँलाई आफूलाई दिने छु। र समय पाएको खण्डमा, किनभने अहिले भर्खरै मात्रै सरकार गठन भएर डल्लै मन्त्रालय पनि रेडी भएको छैन। आज 5-6 जनाले ओथ टेकिङ गरेपछि त्यो 5-6 जनालाई आज एउटै व्यक्तिलाई 3-4वटा डिपार्टमेन्ट दिएर एउटा सरकार चाहिँ चलाउँदै गरौँ भनेर एउटा क्याबिनेट बन्दैछ। र स्वयं मुख्यमन्त्रीको हातमा एउटा home department plus hill affairs पनि उहाँले नै देखरेख गरेकोले गर्दाखेरि यो चिजहरूलाई अवश्य उहाँले नजदिकसँगले हेरिदिनुहुन्छ भन्ने यो विश्वास राख्दै म तपाईँको कुरालाई अवश्य अगाडि सार्नेछु। र एउटै तथ्यमा, साह्रो लामो कुरा नगरौँ, एउटै तथ्यमा यदि बङ्गालदेखिको बाहिरको जति पनि भारतीय जनता पार्टीले आज सरकार गठन गरेको राज्यमा यदि यही संस्थाले 15 दिनको 25,000सम्म स्यालेरी पाउँछ भने बङ्गालमा चाहिँ किन पाउनु सक्दैन भन्ने प्रश्न। र यदि उही पक्षले यदि भारतीय जनता पार्टीको अन्य राज्यमा यदि यो समुदायले, यो संस्थाले जुन हेल्थ केयरको निम्ति आज तल्लो स्तरमा गएर काम गर्छ भने र उहाँले अन्य राज्यमा स्यालेरी 15 दिनको 25,000 आफ्नो आफ्नो हिसाबले जस्तो ग्रेड सिस्टम छ, जे जस्तो पोलिसी भए तापनि त्यो पाउँछ भने बङ्गाल राज्यभित्र यो दार्जिलिङ क्षेत्रले पनि यही समीकरणमा यही हिसाबले पाउनुपर्छ भन्ने माग म अवश्य उठाउनेछु। र यही हिसाबले सरकारले अन्याय त गर्दैन होला, किन तथ्य नै काफी हुन्छ। यदि यो तथ्य साँचो निस्केको खण्डमा अन्य राज्यमा तपाईँहरू जस्तो कर्मचारीहरूले आज 15,000 20,000 पाउनु र हामीले आफ्नै ठाउँमा यो कार्यहरू गर्न नपाउनु भन्ने अन्याय हो। र यो अन्यायको निम्ति नै यत्रो लामो सङ्घर्ष गरेर हामी आज राजनीति गरिरहेका छौँ। र यति विश्वास तपाईँले राख्नुहोस्। र यो कुरो राखेको बादमा मुख्यमन्त्रीले जे जस्तो भन्छ र उहाँको जे जस्तो रेस्पोन्स हुन्छ, अहिले मैले दुई चारवटा जग्गा म अफिस स्पेसको लागि मैले डिएमसँग कुरा राखिरहेको छु र लालकुटीमा एउटा अफिस हुनुपर्छ भन्ने एउटा सुझावहरू पनि थियो, तर म लालकुटी साह्रै जाने इच्छा छैन, किन त्यो ठाउँ अलिक सराप लागेको ठाउँ हो जस्तो लाग्छ र त्यहाँ कतै गएर म पनि भुलिदिन्छु कि त्यो भुलभुलैयामा भनेर मलाई अन्य ठाउँमा जहाँ चाहिँ म एउटा जनमानससँग एउटा भेट्नु सक्छु, किन यो चाहिँ एउटा चर्चको हल हो। र चाँडै एउटा अफिस दिएपछि तपाईँलाई म सिएमसँग भएको बातमा सिएमले रेस्पोन्ड के कसो गर्छ र के कसो सुझाव दिन्छ भन्ने तपाईँको सबैजना यो तपाईँको प्रतिनिधिले आएर, चाहे दार्जिलिङ कालिम्पोङ खरसाङको प्रतिनिधिले आएर उहाँको रेस्पोन्ड यस्तो छ र कति समय लाग्ने नलाग्ने भन्ने कुरोहरूमा अवश्य म तपाईँलाई जानकारी अवश्य दिन्छु र नजदिकबाट यो चिजलाई म फलोअप गरिरहेछु। र यो चिजहरू एसेम्ब्लीमा नपुगोस् भन्छु। एउटा साधारण कर्मचारीले स्यालेरीको इन्क्रिमेन्टको लागि हाइक, एउटा स्यालेरी हाइकको निम्ति विधानसभामा गएर एउटा सानो सहुलियतको निम्ति दरिलो आवाजहरू उठाउनु नपाउनु नआओस् भन्छु। र एउटा मन्त्रालयले नै एउटा अफिसबाट नै एउटा जुन तथ्यहरू हामी राखेर यो तथ्यको आधारमा यो स्यालेरी इन्क्रिमेन्ट होस् र तपाईँको जे जस्तो माग हुन्छ लिखित तौरमा अझै पनि तपाईँले यो एउटा मलाई एउटा मेमोरेन्डम दिनुभएको छ, यो मेमोरेन्डममा अझै लिखित तौरमा तपाईँको जे जे प्रपोजल हुन्छ दिनुहोस्। म सबै प्रपोजलमाथि सबै कुरा हुन्छ भन्नु चाहिन्छ, तर जति सक्दो सक्ने त्यो प्रपोजलमाथि हामी काम गरौँ। र यहाँ म अहिले दाजुले भने जस्तो 2018 दिनको जुन उहाँले एउटा वीर मार्का उहाँले एउटा जुन गुनासो पोख्नु भयो असुली गर्दै गर्दै, मैले पनि एउटा विधायक भएपछि विधायकले एउटा हस्टेल पाउँदो रहेछ, किनभने अब 18 जुनदेखिको एउटा एसेम्ब्ली जानुपर्ने हुन्छ र एउटा विधायकले पाउने एसेम्ब्लीमा जब मैले फर्म भर्दै थिएँ त्यहाँको चिफ सेक्रेटरीले मलाई तपाईँलाई के बदलाव चाहिन्छ भनेर चाहिँ मलाई सोध्नुभयो त्यो हस्टेलमा। मलाई ज्यादा त मलाई बदलाव चाहिएन, तर यो जुन निलो र सेतो रङ छ त्यो चाहिँ हटाइदिनुहोस् न भनेर भनेको थिएँ। सायद तपाईँको ड्रेस यत्रो लामोसम्म लाउनु परेको जुन गुनासो छ, निलो र सेतो रङ त्यो पनि यति 5,000को तनखामा लाउँदा दिक्कै भएको ती कर्मचारीहरूलाई ड्रेस चाहिँ अवश्य कलर चेन्ज गरौँ होला भन्ने त्यो सुझाव पनि म तपाईँलाई राख्छु।
नमस्ते है, आज चाहिँ हामी चाहिँ भिबिडीको हाम्रो Darjeeling district vector borne disease युनियनको तर्फबाट चाहिँ हाम्रो दार्जिलिङ 23 नम्बर विधानसभाका हाम्रा विधायकज्यूसँग माननीय नयन राईसँग चाहिँ नमन राईसँग चाहिँ भेटघाट गरेको थियौँ। भेटघाट भयो है, एकदमै राम्रो वातावरणमा उहाँसँग भेटघाट भयो। उहाँले चाहिँ एकदमै राम्रो हामीलाई टाइम दिनुभयो है र उहाँले चाहिँ हामीलाई यति साह्रो राम्रो आश्वासन दिनुभएको छ है। अब चाहिँ पुरानो जे जस्तो थियो त्योहरू सबै बिर्सेर अब म जति सक्दो तपाईँहरूको यो कामको लागि चाहिँ एकदम अरू राज्यमा जति तलब पाउँदैछ, बीजेपी सरकार भएको राज्यमा जति नै भिबिडिसीले जति तलब पाउँदैछ म त्यति चाहिँ गराएर छाड्छु भन्ने वचन चाहिँ दिनुभएको छ है। त्यसको लागि चाहिँ उहाँलाई हाम्रो तर्फबाट एकदमै धन्यवाद। उहाँलाई चाहिँ हामीले आशा गरेको छौँ, उहाँ चाहिँ एकदमै राम्रो हुनुहुँदो रहेछ होइन। हामीलाई चाहिँ एकदमै राम्रो टाइम, पुरा टाइम दिएर राम्रोसँग बातचित चाहिँ गर्नु पायौँ, शान्त वातावरणमा, एकदमै राम्रो वातावरणमा। धन्यवाद।
UAE का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेदवारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेदवारहरूले पनि आवेदन दिन सक्नेछन्। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। Address near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com।